नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म हाम्रो गाउँठाउँमै पाइने सुपको साग पकाउन गइरहेकी छु। यसरी पकाएको सुपको साग मिठो हुनुका साथै यसमा पाइने भिटामिनहरू पनि प्रशस्त पाइन्छ। हुन त यो पनि आफ्ना आफ्नै बनाउने तरिका हुन्छ। मैले कसरी बनाउँछु भनेर हेर्नको लागि पुरो भिडियो हेर्नुपर्ने हुन्छ। अब बनाउनतर्फ लागौँ है त। साग लिइसकेपछि सागको जरा फ्याँक्नु पर्ने हुन्छ। मैले चाहिँ यसरी चक्कुको सहायताले सागको जराहरू फ्याँकेर पनि सिद्धाइसकेको छु। हेर्नु त, हातले भन्दा यसरी चक्कुले छिटो पनि हुने सजिलो पनि हुने भएको कारणले मैले जरा फ्याँकेर सकिसकेको छु। अब यो सागलाई राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यसलाई मैले पानीमा यसरी छ्यापछ्याप हुने गरी सफा गर्दैछु। यो साग मसिनो भएको हुनाले भित्रभित्रसम्म माटो हुन सक्छ, त्यसकारणले यसरी गहिरो भाँडोमा राखेर सफा पनि गरेर सकिसकेको छु। अब सागलाई केलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले अलिकति हातमा लिएर यसरी ठुलो ठुलो पिसमा यसरी केलाउन पनि सकिन्छ। अब छिटोको लागि चाहिँ चपबोर्डमा राखेर यसको माथिपट्टिको भागहरू सबै एकनास हुने गरी मिलाएर अनि यसरी ठुलो ठुलो पिसमा मैले जसरी काट्न पनि सकिन्छ। आफूलाई जस्तो सजिलो लाग्छ, आफूलाई जत्रो साइज मनपर्छ त्यही अनुसार बनाउनु होला। यसै गरी सबै साग मैले काटेर पनि सकिसकेको छु। अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर प्यान बसालेँ। प्यान पनि तातिसकेको छ। मैले चाहिँ 2 चम्ची घिउ राख्दैछु। घिउमा चाहिँ सुपको सागको स्वाद असाध्यै मिठो हुने भएको कारणले घिउमा पकाउँदैछु। यदि हजुरहरूले यसको सट्टा तेल पनि राख्न सक्नुहुन्छ। घिउ तातिसकेको छ। 1 चम्ची मेथी फुराएँ। त्यसै गरी दुईटा सुकेको खुर्सानी फुराएँ। अब यो हल्का ब्राउन भइसकेपछि अलिकति जिरा धनियाँको पाउडर राखेँ। त्यसै गरी अलिकति गहुँको पिठो राखेको छु। हजुरहरू मकैको पिठो पनि राख्न सक्नुहुन्छ। यसरी गहुँ या मकैको पिठो राखेर पकाउँदा सुपको साग असाध्यै स्वादिलो बन्छ अनि खान पनि मिठो हुन्छ। अब यो हल्का ब्राउन हुने बेलासम्म फ्राई गर्दैछु। अब यत्तिको भइसकेको छ। अब म यसमा साग राख्दैछु। साग राख्दा थोरै थोरै गरिराख्नुपर्छ। अब साग राखिसकेपछि यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। यो सागमा विभिन्न भिटामिन पाइन्छ अनि शरीर दुखेको अनि रुवाखोकी लागेको बेलामा पनि यो सागको सुप बनाएर खाँदा असाध्यै मिठो हुन्छ। साग घट्दै गइरहेको छ, हेर्नु त, यसमा भएको पानी पनि सुकिसकेको छ। अब यो यत्तिको भइसकेपछि स्वाद अनुसार नुन राखे। नुन राखिसकेपछि पनि यसलाई केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यो यत्तिको भइसकेपछि यसमा म 1 कप पानी राख्दैछु। पानी राखेपछि केही समय यसलाई पकाउनु पर्छ अनि एकैछिन यसलाई चलाइदिने। अब हेर्नु त, यो साग यत्तिको बनेको छ। सागलाई धेरै पकाउनु हुँदैन, यसमा भएको भिटामिनहरू नष्ट हुन्छ। त्यसकारणले हल्का यो यत्तिको भइसकेपछि पाक्यो भनेर थाहा हुन्छ। अब म सर्भ गर्दैछु साथीहरू। यो साग भातसँग खाँदा असाध्यै मिठो हुन्छ। मलाई चाहिँ हल्का रसिलो मनपर्ने भएको कारणले गर्दा मैले हल्का रस राखेको छु। हजुरहरू सुक्खा बनाएर पनि खान सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? सुप सागको रेसिपी मैले जानेको रेसिपी सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।